यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर म युट्युबमा आएर सर्च गर्न गइरहेको छु फेसबुक मोनिटाइज भनेर। यहाँनिर मोनिटाइज, फेसबुक मोनिटाइज कसरी गर्ने, फेसबुक मोनिटाइज कसरी गर्ने भनेर यहाँनिर म सर्च गर्न गइरहेको छु। कसरी गर्ने भनेर यहाँनिर एउटा किबोर्ड यहाँनिर मैले चाहिँ सर्च गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर मैले सर्च गर्दाखेरि एक नम्बरमा मेरो भिडियो ऱ्याङ्क गरिरहेको छ, जुन मैले अगाडि यहाँनिर 19 घन्टा अगाडि हालेको भिडियो चाहिँ मेरो यही च्यानलको, जसमा 846 तपाईँको भ्युज गइसकेको छ। यो वाइटी स्टुडियोमा हेर्दाखेरि 1000 भ्युज गइसकेको छ। र अर्को भनेको 3 नम्बरमा मेरो एउटा भिडियो ऱ्याङ्क गरिरहेको छ, हेर्न सक्नुहुन्छ, जुन भनेको 5 महिना अगाडि हालेको, जसमा यहाँनिर 16,000 भ्युज तपाईँको आँखा अगाडि यहाँनिर मेरो आइसकेको छ। र अर्को किबोर्डमा यहाँनिर म लेख्न गइरहेको छु, जस्तै टिकटक मोनिटाइज कसरी गर्ने भन्ने एउटा किबोर्ड म यहाँनिर सर्च गर्न गइरहेको छु युट्युबमा। जस्तै यहाँनिर म टिकटक मोनिटाइज कसरी सर्च गर्दाखेरि एक नम्बरमा एउटा भिडियो ऱ्याङ्क गरिरहेको छ, 2 हप्ता अगाडि आएको हेर्न सक्नुहुन्छ, जसमा 2400 भ्युज आइसकेको छ। यहाँनिर तपाईँलाई मैले लाइभ प्रुफ देखाइरहेको छु। र त्यसै गरी यहाँनिर चाहिँ 5-6 नम्बरमा अर्को भिडियो पनि ऱ्याङ्क गरिरहेको छ। मेरो यहाँनिर थुप्रै भिडियोहरू यसरी मैले ऱ्याङ्क गरिरहेको छु। यदि तपाईँले पनि आफ्नो भिडियोलाई यसरी ऱ्याङ्क गराउन सक्नुभयो भने एसइओ गरेर तपाईँले चाहिँ आफ्नो भिडियोमा लाइफ टाइम भ्युज प्राप्त गर्न सक्नुहुनेछ र युट्युब च्यानललाई छिटोभन्दा छिटो ग्रो गरेर मोनिटाइज गराउन सक्नुहुनेछ। Hello everyone, welcome back to my Samil Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा युट्युबमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबमा भिडियोहरू अपलोड गरिराख्नु भएको छ भने तपाईँको च्यानलमा अहिलेसम्म पनि भनेको जस्तो भ्युज आएको छैन, जति नै राम्रो भिडियो अपलोड गरे पनि, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई प्रपर तरिकाले सर्च इन्जिन अप्टिमाइज यानि कि आफ्नो भिडियोलाई ऱ्याङ्क गराएर चाहिँ कसरी हामीले चाहिँ भ्युज ल्याउने, वाच टाइम बढाउने, सब्सक्राइबर बढाउने, छिटो मोनिटाइज कसरी गर्ने, मोनिटाइज च्यानललाई पनि कसरी ग्रो गरेर इन्कम गर्ने, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई कसरी हामीले चाहिँ होइन भिडियो अपलोड गर्ने बेलामा एसइओ गर्ने, ऱ्याङ्कमा भिडियोलाई कसरी ल्याउने, आजको यस भिडियोमा चाहिँ मैले युज गर्ने टेक्निक म तपाईँलाई बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिहाल्नुभयो भने पनि तपाईँले सर्चेबल कन्टेन्टमा काम गर्नुहुन्छ भने तपाईँले आफ्नो भिडियोलाई ऱ्याङ्कमा लगेर ग्रो गर्न सक्नुहुनेछ र भ्युज लिएर चाँडोभन्दा चाँडो च्यानललाई मोनिटाइज गराउन सक्नुहुन्छ र पैसा पनि तपाईँले चाहिँ राम्रै कमाउन सक्नुहुनेछ। यदि तपाईँहरू जान्न चाहनुहुन्छ, आजको एसइओ तपाईँहरू गर्न चाहनुहुन्छ भने, मैले जस्तो एसइओ गर्न चाहनुहुन्छ, जसलाई तपाईँको सर्च इन्जिन अप्टिमाइज पनि भनिन्छ, यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको युट्युब च्यानल सम्बन्धी, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब म तपाईँलाई चाहिँ ऱ्याङ्किङ भनेको के हो त्यो कुरा तपाईँलाई बताउँछु। तपाईँको ऱ्याङ्क भनेको के हो, किवर्ड भनेको के हो, म तपाईँलाई त्यो कुरा बताउँछु। त्यसपछि एसइओ गरेर कसरी भिडियोलाई ऱ्याङ्कमा लाने त्यो कुरा म तपाईँलाई एक एक गरी बताउँछु। जस्तै यहाँनिर म युट्युबमा जान्छु, हेर्नुहोस् है। युट्युबमा गइसकेपछि यहाँनिर युको अप्सनमा आएर टर्न अफ आइगेनेटिक गरिदिन्छु। यो भनेको यहाँनिर हामीले सर्च गरेको कुराहरू देखाउँछ माथि। तर यदि तपाईँले युट्युब च्यानलमा चाहिँ यहाँनिर यु भन्ने अप्सन छ डाउनमा, च्यानलमा गएर टर्न अन आइगेनेटिक भन्ने अप्सनमा टच गरिदिनु भयो अरे होइन। जस्तै यहाँनिर भनेपछि यहाँनिर तपाईँको कुनै पनि सर्च गरेको कुराहरू यहाँनिर अगाडि देखाएन। तपाईँको भिडियो चाहिँ ऱ्याङ्कमा गएको छ कि छैन भनेर यहाँबाट तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँले धेरैजनाले चाहिँ होइन एकदमै भिडियो अपलोड गरिराख्नुहुन्छ, तर तपाईँको ऱ्याङ्कमा गएको छैन भने त्यो लाइफ टाइममा तपाईँको भ्युज आउँदैन। अब जस्तै यहाँ म तपाईँलाई एउटा सर्च गरेर देखाउँछु अनि तपाईँलाई सिकाउँछु। जस्तै आइपिओ कसरी भर्ने भनेर यहाँनिर मैले सर्च गरेँ, हेर्नुहोस् है, यहाँनिर सेकेन्ड नम्बरमा एउटा किवर्ड आएको छ तपाईँको चाहिँ आइपिओ कसरी भर्ने भनेर यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर आइपिओ कसरी भर्ने, अब यो मैले सर्च गर्दै हेर्नुहोस् है। अब हेर्न सक्नुहुन्छ एक नम्बरमा मेरो भिडियो ऱ्याङ्क गरिरहेको छ, जुन मैले 2 महिना अगाडि हालेको यही सामिल टिप्स च्यानलमा, जसमा मेरो चाहिँ 43,000 भ्युज आइसकेको छ, हेर्न सक्नुहुन्छ। हो, यसलाई भन्छ ऱ्याङ्किङ। भनेपछि मेरो भिडियो कति ऱ्याङ्कमा गएको रहेछ एक नम्बरमा, किनभने यहाँनिर मैले एसइओ गरेर मैले भिडियो अपलोड गरेको छु। यसको लागि तपाईँले एसइओ गरेर भिडियो अपलोड गर्नको लागि जान्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ अरू अरूको भिडियो आयो, त्यसपछि हेर्न सक्नुहुन्छ होइन। अब जस्तै अर्को हेरिदिउँ न त होइन, आइपिओको रिजल्ट कसरी हेर्ने भनेर यो किबोर्डलाई मैले सर्च गरेँ अहिलेको लागि। हेर्नुहोस् है, तपाईँलाई कसैले नभन्ने कुरा मैले आज भन्दैछु है। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। आइपिओको रिजल्ट कसरी हेर्ने भनेर सर्च गर्दाखेरि मेरो 2 नम्बरमा ऱ्याङ्क भएन यो ट्यागमा है। यो ट्यागमा चाहिँ मेरो अब अर्को यहाँनिर भिडियो अब यहाँ देख्न सक्नुहुन्छ है, आइपिओको रिजल्ट कसरी हेर्ने भन्नेमा यो मेरो यहाँनिर चाहिँ यो ट्यागमा मेरो भिडियोहरू र्याङ्क गरेको रहेनछ, यहाँनिर गरेको चाहिँ देख्न सक्नुहुन्छ। 2 महिना अगाडि आएर कि यो 10-15 नम्बरमा यो मेरो चाहिँ के भइरहेको छ त, र्याङ्क भइरहेको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ हैन टेक्निकल भिडियोहरू, एजुकेसनल भिडियोहरू बनाउनुहुन्छ भने कुकिङ रेसिपी सम्बन्धी मोमो कसरी बनाउने, भ्लग कसरी बनाउने हैन, जस तपाईँलाई चाहिँ educational video, searchable topic video जुन भनेको तपाईँको चाहिँ सदाबहार चलिरहन्छ, तपाईँको त्यसलाई चाहिँ एभरग्रिन टपिक भन्छ। युट्युब च्यानल कसरी बनाउने हैन, बाह्रको रिजल्ट कसरी हेर्ने, यस्तो भिडियो, डिबी कसरी भर्ने, यस्तो तपाईँले how to भनेको तपाईँको सर्चेबल भिडियो बनाउनुहुन्छ भने त्यस्तो च्यानल छ भने तपाईँले चाहिँ एउटा ट्रिक लाउन सक्नुहुन्छ एसइओ। अब यसको लागि तपाईँले के गर्ने त, सबभन्दा पहिला वाइटी स्टुडियोलाई ओपन गरिदिनु होला। यहाँनिर मैले वाइटी स्टुडियोलाई ओपन गरेको छु, जुन मेरो यो अर्को एउटा टेक सामुएल भन्ने च्यानल रहेको छ। अब तपाईँले यहाँनिर चाहिँ प्लसको आइकनमा टच गरिदिनुहोस्। यहाँनिर भिडियो अपलोड गर्ने तरिका सिकाउँदैछु एसइओ तरिकाले। अब तपाईँले भिडियो कुन रेडी गर्नुभएको छ त्यो भिडियो यहाँनिर तपाईँले सबभन्दा पहिला छान्नुहोस्। जस्तै यहाँनिर मैले एउटा भिडियो छान्न गइरहेको छु। जस्तै यहाँनिर यो भिडियो मैले एउटा छानेँ, मैले यो भिडियो छानेँ, मैले यहाँनिर हेरेँ होइन। अब तपाईँले यहाँनिर केही 4-5 वटा स्टेप पुरा गर्नुपर्ने हुन्छ। यत्तिकै तपाईँले भिडियो अपलोड नगर्नु होला। पहिलो कुरो तपाईँले एसइओमा सबभन्दा पहिलो कुरो के आउँछ भने थम्बनेल एकदमै एट्र्याक्टिभ, हेरौँ हेरौँ मन लाग्ने खालको, टच गरौँ गरौँ मन लाग्ने खालको तपाईँले एकदमै प्रोफेसनल तरिकाको थम्बनेल, एचडी अल्ट्रा थम्बनेल तपाईँले पिक्चर ल्याबबाट बनाउन सक्नुहुनेछ। सबभन्दा पहिले हेर्न सक्नुहुन्छ थम्बनेल भनेको चाहिँ राजा हो, भ्युज ल्याउने भनेको सबभन्दा पहिला तपाईँको थम्बनेल नै हो है। जस्तै यहाँनिर म पिक्चर ल्याबलाई ओपन गर्दाखेरि यहाँनिर मैले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँनिर मैले विभिन्न अल्ट्रा एचडीमा मैले यहाँनिर थम्बनेल बनाइरहेको छु। अब यसरी तपाईँले थम्बनेल बनाउनुको लागि चाहिँ मैले एउटा भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ र तपाईँले च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईँले थम्बनेल बनाउनु सिकिहाल्नुहुन्छ। यदि तपाईँले थम्बनेल चाहिँ एकदमै नराम्रो एट्र्याक्टिभ बनाउनु हुँदैन भने भिडियो जति नै राम्रो भए पनि तपाईँको भिडियोमा भ्युज आउँदैन। त्यही भएर थम्बनेल बनाउन सिक्नुहोस्। अब यहाँनिर म थम्बनेल हालिदिन्छु, पेन्सिलको आइकनमा गएर हेर्नुहोस् है। जस्तै यहाँनिर म थम्बनेल हालिदिन्छु। जस्तै यहाँनिर चाहिँ यो चाहिँ मेरो सेयर र डिम्याट खाता रिन्यू गर्ने तरिका भनेको छ, डन गरिदिउँ होइन। अब तपाईँको 2 नम्बरमा एसइओमा आउँछ टाइटल। टाइटल दिमागमा जे आउँछ त्यही राख्ने होइन, तपाईँले टाइटल पनि यता युट्युबमा जानुहोस्। सबभन्दा पहिला टाइटल के राख्ने भन्ने विषयमा युट्युबमा जानुहोस्। अब यसलाई तपाईँले टर्न अन आइकोनिटिकमा गएर यहाँनिर सर्च गरिदिनुहोस् तपाईँको भिडियो के रिलेटेड छ। सबभन्दा पहिला यहाँनिर चाहिँ तपाईँले चाहिँ युट्युबमा आएर त्यसरी टर्न अन आइकोनिटिक मोडमा टच गरेर तपाईँको भिडियो के रिलेटेड हो अलिकति तपाईँले ट्याग सर्च गरिदिनुहोस्। जस्तै मेरो सेयर एकाउन्ट डिम्याट खाता कसरी रिन्यू गर्ने भन्ने बारेमा रहेको छ, यतापट्टि मैले अपलोड गर्न आँटेको। जस्तै यहाँनिर तपाईँले मैले लेखिदिन्छु, जस्तै how to, पहिला सुरु how to renew लेख्दै है मैले how to renew हेर्न सक्नुहुन्छ। How to renew भन्ने बित्तिकै सबभन्दा पहिलो ट्याग के आयो त, how to renew मेरो share account, how to renew demat account भनेर आयो, how to renew मेरो सेयर एकाउन्ट फ्रम इसेवा भनेपछि यो तिनवटा ट्याग चाहिँ धेरै मान्छेले के गर्दो रहेछ त, सर्च गर्दो रहेछ। भनेपछि यो तिनवटा ट्याग चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो भिडियोको टाइटल बनाउन सक्नुहुन्छ है। जस्तै यहाँनिर चाहिँ how to renew demat account, अब मैले यो टच गरेँ र यसलाई मैले मेरो टाइटल बनाउनु भयो, यसलाई मैले कपी गरेँ है, कपी गरेँ मैले। अब यता म के आउँछु त, नोट प्याडमा आएर तपाईँको यहाँनिर चाहिँ प्लसको आइकनमा टच गरेर यहाँनिर म लेख्छु, यहाँनिर चाहिँ पेस्ट हानिदिन्छु, यहाँनिर मैले पेस्ट हानिदिएँ। यो मेरो टाइटलको लागि एउटा भयो। अब मैले यसरी यहाँनिर चाहिँ एल लेखिदिएर अर्को गर्छु। अब डिम्याट एकाउन्ट भनेर सर्च गरिदिन्छु, यहाँनिर डिम्याट एकाउन्ट भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। डिम्याट एकाउन्ट रिन्यू कसरी गर्ने भनेर अर्को ट्याग आयो माथि हेर्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ टाइटल बनाउने। अब यसलाई म टाइटल बनाउँछु। टाइटलमा पनि तपाईँले विभिन्न ट्यागहरू दुई तिनवटा ट्याग राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ म यसलाई फेरि यहाँ गएर पेस्ट गरिदिन्छु। कुरा बुझिराख्नु भएको छ होला तपाईँले। यहाँनिर चाहिँ आएर म यसलाई पेस्ट गरिदिन्छु। अब यो मेरो दुईवटा ट्याग भएको टाइटल भयो। तपाईँले जस्तै यहाँनिर चाहिँ डिम्याट रिन्यू भन्ने तपाईँको यहाँनिर दुईवटा वर्ड आयो नि त, यता पनि वर्ड आयो डिम्याट रिन्यू भनेर होइन, यता पनि वर्ड आयो डिम्याट रिन्यू भनेर। अब अर्को एउटा गर्छु, डिम्याट तपाईँको चाहिँ डिम्याट अकाउन्ट होइन, डिम्याट अकाउन्ट कसरी खोल्ने, डिम्याट एकाउन्ट होइन, डिम्याट तपाईँको चाहिँ डिम्याट रिन्यू भनेर मैले यहाँ लेखिदिन्छु। जस्तै demat renew from eSewa भनेर अर्को एउटा फेरि यहाँ के आयो त हाम्रो ट्याग आयो। यसरी तपाईँले चाहिँ छुट्टा छुट्टै तरिकाले यहाँनिर लेखेर सर्च गरेर यसलाई तपाईँले फेरि कपी गरेर यता गएर फेरि म एउटा एल लेखिदिन्छु र पेस्ट गरिदिन्छु। यसलाई म पेस्ट गरिदिन्छु। जस्तै यहाँनिर चाहिँ अब यो हाम्रो के भयो त, प्रपर तरिकाले एसइओ मूलक तपाईँको के भयो त, एउटा टाइटल भयो। अब यो टाइटलमा तपाईँको यो तिनवटा मध्ये जुनै से तपाईँको सर्च गरे पनि तपाईँको भिडियो के जाने भयो त, ऱ्याङ्कमा जाने, धेरै मात्रामा तपाईँको चाहिँ के हुने भयो त, धेरै मात्रामा तपाईँको चान्स हुन्छ। यसलाई मैले कपी गरिदिएँ। अब यसलाई यता म तपाईँको वाइट स्टुडियोमा आएर यसलाई म यता वाइट स्टुडियोमा आएर के गर्छु, त्यसलाई म यहाँनिर पेस्ट हानिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर चाहिँ हाउलाई एचलाई ठुलो बनाइदिउँ, डिम्याटलाई पनि ठुलो बनाइदिउँ, डिम्याटलाई पनि ठुलो बनाइदिउँ। हेर्न सक्नुहुन्छ how to renew demat account. अब एल लेखेर डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने, डिम्याट रिन्यू फ्रम ई सेवा, एउटा दुईवटा तिनवटा चारवटा ट्याग भएको, ऱ्याङ्किङ ट्याग भएको हामीले एउटा के बनायौँ त, हामीले प्रपर तरिकाले एसइओ तपाईँको हाम्रो टाइटल भयो। जे पाए त्यही टाइटल हालेर तपाईँको भिडियो ऱ्याङ्कमा जाँदैन। जस्तै तपाईँले रेसिपी सम्बन्धी बनाउनुहुन्छ भने तपाईँले यहाँनिर सर्च गरेर लेख्ने हो how to make momo भनिदिउँ न होइन, मोमो हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला के ऱ्याङ्क गरिरहेको छ, how to make momo shape, how to make momos at home, how to make momos होइन। यी तपाईँले यो कुराहरूलाई तपाईँले राखेर टाइटल बनाउनु होला। जस्तै अर्को तरिका पनि यहाँ सर्च गर्न सक्नुहुन्छ, मोमो कसरी बनाउने, एमओएमओएमओ मोमो कसरी होइन, मोमो कसरी। भिडियो लामो भए पनि तपाईँले एकदमै जानकारीमूलक छ, कसरी बनाउने भनेर यसरी तपाईँले टाइटल सर्च गर्दाखेरि यहाँनिर विभिन्न ट्यागहरू आउँछ। त्यसलाई नि तपाईँले के बनाउने त, यसरी चाहिँ यो यसलाई तपाईँले के बनाउने त, टाइटल राख्ने। अब त्यसपछि यही टाइटललाई तपाईँले कपी गरेर यहाँ डिस्क्रिप्सनमा सबभन्दा माथि तपाईँले पेस्ट गरिदिनु होला है। त्यसपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अबाउट भिडियो लेखिदिनु होला। तपाईँको भिडियो के को बारेमा छ अलिकति डिस्क्रिप्सनमा लेख्नुभयो भने अझै तपाईँको एसइओ चाहिँ सर्च इन्जिन अप्टिमाइज चाहिँ बेस्ट हुन्छ। जस्तै यहाँनिर मैले के लेखिदिन्छु, यो भिडियोमा मैले हजुरहरूलाई हेर्नुहोस् है, यो भिडियोमा मैले हजुरहरूलाई डिम्याट ठ्याक्कै त्यो अब टाइटल ट्याग अनुसारकै हामीले डिस्क्रिप्सन पनि राख्नुपर्छ। डिम्याट एकाउन्ट कसरी रिन्यू भन्ने आयो नि त यहाँ पनि वर्ड होइन, रिन्यू गर्ने how to, अब यहाँ पनि लेख्नु how to renew demat account in नेपालको बारेमा जानकारी दिएको छु भनेपछि यहाँनिर अलिकति तपाईँको भिडियोको बारेमा अलिकति यहाँ राख्दाखेरि प्रपर तरिकाको एसइओ हुन्छ। अब त्यसपछि तपाईँले यहाँनिर मोनिटाइज छ भने यसलाई मोनिटाइज पछि अन गर्दा पनि हुन्छ। यो भिजिबिलिटीलाई धेरैजनाले चाहिँ एकैचोटि पब्लिक गरेर तपाईँले भिडियो अपलोड गर्नुभयो भने भिडियो तपाईँको चाहिँ डाइरेक्ट पब्लिक हुन्छ। तपाईँको थम्बनेल हाल्न, टाइटल हाल्न पनि भ्याउनुहुन्न तपाईँले। त्यही भएर यसलाई तपाईँले अनलिस्टेड राख्नुहोला सधैँ तपाईँले। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ अल्टरनेट कन्टेन्ट भनेर आउँछ यहाँनिर, यसलाई तपाईँले नो गरिदिनु होला, हाम्रो एआईबाट बनाएको कन्टेन्ट होइन। त्यसपछि यसलाई कमेन्टलाई अन गरिदिनु होला। त्यसपछि यसलाई के गर्नुपर्ने हुन्छ, अपलोडमा लगिदिनु होला। भिडियो हाम्रो यो अपलोड हुन थाल्यो। अब तपाईँको चाहिँ एसइओको अरू कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। अब हामीले के गर्ने, यसलाई क्लोज गरिदिउँ। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ हाम्रो वाइट स्टुडियोमा यो चाहिँ भिडियो अपलोड हुँदै गर्दाखेरि अब हामीले अरू कामहरू गर्नुपर्ने हुन्छ। यहाँ पेन्सिलको आइकनमा टच गरेर अब हामीले यहाँनिर चाहिँ थम्बनेल पनि लाउनु पर्ने हुन्छ। अघि मैले थम्बनेल लगाइसकेको छु, एकचोटि म तपाईँलाई थम्बनेल लाएर देखाउँछु। थम्बनेल चाहिँ एकदम तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ। यहाँ डन गरिदिएँ मैले है। अब त्यसपछि यहाँनिर चाहिँ हाम्रो डिस्क्रिप्सनमा अरू केही काम गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ अघि मैले भनेको जस्तो अबाउट भिडियो लेखेर अथवा केही लेखेर तपाईँले आफ्नो भिडियोको बारेमा केही कुराहरू ट्यागहरूलाई मिक्स गरेर लेख्नुपर्ने हुन्छ। जस्तै मैले अघि यो भिडियोमा मैले मेरो सेयर अथवा डिम्याट खाता रिन्यू कसरी गर्ने भन्ने बारेमा सिकाएको छु भनेर थोरै तपाईँले लेखिदिनुहोस्। जस्तै यहाँनिर मैले लेखेको छु, यो भिडियोमा मैले हजुरहरूलाई होइन डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने तरिका सिकाएको छु भनेर अलिकति लेख्दै। अब तपाईँले यहाँनिर चाहिँ छुटाउने नहुने एसइओको लागि तपाईँले your queries लेखिदिनुहोस् है। Your queries लेखेर तपाईँले ड्यास दिनुहोस् अथवा solve queries, SOLV queries लेखेर यहाँनिर तपाईँले टाइटलहरू तपाईँले सरी ट्यागहरू टन्नै राख्नुपर्ने हुन्छ यहाँनिर। जस्तै क्रोममा जानु होला तपाईँहरू, क्रोममा गइसकेपछि यहाँनिर तपाईँले सर्च गरिदिनु होला ऱ्यापिड ट्याग भनेर, तपाईँले ऱ्यापिड ट्याग भनेर सर्च गरिदिनु होला। यो एउटा वेबसाइट आउँछ, यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ र त्यो तपाईँको यहाँनिर चाहिँ युज ट्याग जेनेरेटर स्टार्ट ग्रोइङमा टच गरेर यहाँनिर तपाईँको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, युज ट्याग जेनेरेटरमा गएर तपाईँले यहाँनिर चाहिँ आफ्नो किवर्डलाई राखिदिनु होला। किवर्ड के राख्ने भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो चाहिँ यो how to renew demat account भन्ने सबभन्दा अगाडिको यो हाम्रो छ नि, यो मेन अगाडिको, यसलाई तपाईँले यहाँनिर पेस्ट गरिदिनुहोस् है। जस्तै यहाँनिर पेस्ट गरिदिउँ, how to renew demat account भनेर पेस्ट गरिदिएँ, मैले सर्च गरेँ। अब यहाँनिर ऱ्याङ्किङ ट्यागहरू, यो ऱ्यापिड ट्यागलाई हामीलाई टन्नै दिन्छ। एकछिन हामी यहाँनिर वेट गरौँ। यहाँ देख्न सक्नुहुन्छ मुनि तपाईँले हामीलाई टन्नै यो ट्यागहरू दिएको छ। यो ट्यागलाई हामीले कपी गर्ने, एकचोटिमा सबै ट्याग कपी हुन्छ। त्यसपछि यो your queries भन्ने मुनिमा तपाईँले यसरी पेस्ट गरिदिनुहोस्, हेर्न सक्नुहुन्छ। यो कमालाई हटाएर तपाईँले चाहिँ यसरी डाउन गरिदिनुहोस्। यो कमालाई चाहिँ तपाईँले सबै हटाइदिनुहोस् है त। यसरी तपाईँले चाहिँ दुई तिनचोटिमा तपाईँले चाहिँ यसरी दुई तिनवटा कपी गर्दै यता आएर तपाईँले पेस्ट गर्नुभयो भने तपाईँको भिडियोको एसइओ चाहिँ अझै धेरै राम्रो हुन्छ। तपाईँको चाहिँ यसको डिस्क्रिप्सनमा पनि हामीले ट्यागहरू लाउनु पर्ने हुन्छ। जस्तै अब डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने भन्ने अर्को ट्यागलाई मैले लिएँ होइन, टाइटलबाटै। फेरि यता आएर तपाईँले के गर्नुपर्ने हुन्छ त, यहाँ माथि आएर तपाईँले के गरिदिनुहोस्, पेस्ट हानिदिनुहोस्, पेस्ट हानिदिनुहोस् है त। यहाँनिर तपाईँले चाहिँ सर्च गरेपछि फेरि हामीलाई डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने रिलेटेड ट्यागहरू हामीलाई दियो। फेरि यसलाई कपी गरेर हामीले फेरि यसलाई के गर्ने, यहाँनिर आएर यसरी पेस्ट गर्दाखेरि यहाँनिर हाम्रो थुप्रै के भयो त, हाम्रो ट्यागहरू पनि हाम्रो डिस्क्रिप्सनमा भयो। हामीले डिस्क्रिप्सन खाली राख्नु हुँदैन है। अब तपाईँले चाहिँ your queries भनेर यति कुराहरू यहाँनिर तपाईँले ट्यागहरू आफ्नो डिस्क्रिप्सन बक्समा राख्नु भएपछि ह्यासट्याग पनि राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ डिम्याट एकाउन्ट कसरी रिन्यू गर्ने भनेर यहाँनिर चाहिँ ह्यासट्याग राखिदिएको छु। फेरि अर्को ह्यासट्याग, चार पाँचवटा ह्यासट्याग तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको चाहिँ भिडियोको प्रपर तरिकाको तपाईँको एसइओ हुन्छ। जस्तै यहाँनिर चाहिँ how to renew होइन, how to renew demat account भनेर यहाँनिर मैले राखिदिएँ। अर्को भनेको होइन, रिन्यू डिम्याट एकाउन्ट, तपाईँको टपिक अनुसारको, तपाईँको भिडियोको टपिक अनुसारको, विषय अनुसारको तपाईँले यसरी चाहिँ टाइटल अनुसारको तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ त, यसरी विभिन्न प्रकारको तपाईँले ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ। जस्तै होइन, फेसबुक एकाउन्ट कसरी खोल्ने भन्दाखेरि यहाँनिर ह्यासट्यागमा लगाइदिनु होला, how to open Facebook account, momo कसरी बनाउने, विभिन्न रेसिपीहरू, जस्ट तपाईँले ह्यासट्याग चाहिँ लाउनु पर्ने हुन्छ। ह्यासट्याग लगाइसकेपछि तपाईँको सोसियल मिडियाको लिङ्कहरू, एफिलिएट लिङ्कहरू सम्पूर्ण कुराहरू यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ। यो कमालाई तपाईँले चाहिँ हटाइदिनु होला, यो माथिको सबै तपाईँको कमालाई चाहिँ। यति भइसकेपछि अब हाम्रो थम्बनेल तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ, एकदम क्याची खालको टाइटल हाम्रो भयो, डिस्क्रिप्सन राख्ने तरिका सिकाइसकेको छु। त्यसपछि प्लेलिस्टहरू बनाउनु भएको छ भने प्लेलिस्टहरू पनि राख्न सक्नुहुन्छ। र हाम्रो एसइओको मेन अर्को तपाईँको चाहिँ टुल रहेको छ यहाँनिर मोर अप्सनमा गएर, ट्यागको अप्सनमा गएर तपाईँले यहाँनिर चाहिँ ट्याग लाउनु पर्ने हुन्छ। धेरैजनाले चाहिँ मनमा जे आउँछ त्यही ट्याग लगाइदिनुहुन्छ होइन तपाईँहरूको, तर तपाईँले त्यस्तो गर्नु हुँदैन। तर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो भिडियो रिलेटेडको ट्याग राख्नुभयो र ट्याग ऱ्याङ्क भयो भने मैले अगाडि सुरुमा देखाएको जस्तो तपाईँको भिडियो ऱ्याङ्कमा जान्छ र तपाईँको भिडियोमा चाहिँ लाइफ टाइम तपाईँको भ्युज आउँछ। जस्तै यहाँनिर अगाडि एउटा राखिदिन्छु म, यहाँनिर हेर्न सक्नुहुन्छ यो टाइटलमा तिनवटा ट्याग राखेको छु मैले, how to renew demat account भन्ने, यसलाई नि यहाँनिर ट्यागमा गएर पेस्ट गरिदिन्छु, एउटा भयो हेर्नुहोस् है। यसलाई यसो गरेर यसलाई यसो गरौँ। अर्को भनेको यहाँनिर चाहिँ हाम्रो सेकेन्डमा डिम्याट एकाउन्ट रिन्यू कसरी गर्ने भनेर अर्को छ, यसलाई पनि कपी गरेर मैले यता गएर यसलाई पनि मैले पेस्ट गरिदिन्छु। त्यसपछि अर्को पनि छ यहाँनिर डिम्याट रिन्यू फ्रम इसेवा भन्ने, यही तपाईँको हाम्रो टाइटलबाटै ट्याग लिएर यसलाई मैले पेस्ट गरिदिएँ। अब अरू टाइटलहरू यहाँ ट्याग चाहिँ कसरी ल्याउने भन्दाखेरि अघि मैले भनेको जस्तै क्रोममा जानुहोस्, त्यसपछि यहाँनिर तपाईँले ऱ्यापिड ट्याग भनेर सर्च गरिदिनुहोस्, आरएपी, तपाईँको ऱ्याङ्किङ भइरहेको मान्छेले धेरै सर्च गरिरहेको तपाईँको चाहिँ यसले चाहिँ दिन्छ तपाईँलाई ट्यागहरू। यहाँ टच गरेर तपाईँ यहाँनिर चाहिँ स्टार्ट ग्रोइङमा टच गरेर, जस्ट तपाईँले यहाँनिर चाहिँ टच गरेर, सरी ब्याक भएर युज ट्याग जेनेरेटरमा टच गरेर तपाईँले यहाँनिर चाहिँ ट्याग लगाइदिनु होला। जस्तै डिम्याट एकाउन्ट रिन्यू गर्ने तरिका भनेर लेखेँ मैले एउटा होइन, सर्च गरिदिउँ त। अब यहाँ थुप्रै ट्यागहरू तपाईँले के गरेको छ त, यसले तपाईँलाई चाहिँ यसले चाहिँ के गरेको छ त, तपाईँलाई चाहिँ यो तपाईँलाई ट्याग हाल भनेर हामीले यो ट्यागहरू दिएको छ। यसलाई हामीले कपी गरेर यहाँनिर चाहिँ पेस्ट गर्ने हो। तपाईँको यहाँनिर पेस्ट गर्नुपर्छ हामीले चाहिँ होइन। जस्तै यहाँनिर चाहिँ वाइट स्टुडियोमा गएर हामीले यहाँनिर चाहिँ पेस्ट गर्ने हो। अब तपाईँको यहाँनिर वाइट स्टुडियोमा हामीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर ट्यागहरू एकैचोटि हामीले पेस्ट गर्दाखेरि यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर वाइट स्टुडियोको अप्सनमा गएर ट्यागहरू पेस्ट गर्दाखेरि हाम्रो यस्तो हुन्छ। त्यही भएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ त, डिलिट हानिदिउँ र यसलाई डिलिट हानिसकेपछि यसलाई हटाइदिउँ है त, यसलाई हटाइदिउँ। हटाइदिइसकेपछि हाम्रो यसलाई सेभ गरिदिउँ। अब हामीले ट्याग हाल्नको लागि चाहिँ क्रोमबाट हाल्नुपर्ने हुन्छ। क्रोममा जाउँ। क्रोममा गइसकेपछि यहाँनिर चाहिँ हामी मेरो युट्युब च्यानलको जिमेलमा लगइन गर्न गइरहेको छु। जस्तै यहाँनिर चाहिँ जस्तै यो हो। त्यसपछि यहाँनिर तपाईँले सर्च गरिदिनु होला, www.youtube.com भनेर सर्च गरिदिनु होला क्रोममा गइसकेपछि र युट्युबलाई तपाईँले अन गर्नु होला सबभन्दा पहिला। सरी, यहाँनिर गएर तपाईँले चाहिँ यसलाई तपाईँले थ्री डटमा गएर डेस्कटप मोडलाई डाउनमा तपाईँले अन गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। र त्यसपछि यहाँनिर चाहिँ युट्युबमा तपाईँहरू जानुपर्ने हुन्छ। यहाँनिर यता डाइरेक्ट गऱ्यो यसलाई हामी, यसले यतापट्टि हामीलाई डाइरेक्ट गर्यो। यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँ अगाडि युट्युबको अप्सन भेट्नुहुन्छ, यहाँ टच गरिदिउँ। अब चाहिँ हामी यहाँ थ्री लाइनमा गएर यसलाई डेस्कटप मोडमा हाम्रो अन भइसकेको छ। हामीले कम्प्युटर मोडमा अन नगरिकन ट्यागहरू कपी पेस्ट गर्न सकिँदैन। अब त्यसपछि यहाँनिर लोगोमा टच गरेर तपाईँले यहाँनिर चाहिँ भ्यू च्यानलमा टच गर्ने, यहाँ देख्न सक्नुहुन्छ। अलिकति म तपाईँलाई जुम गराइदिन्छु। भ्यू च्यानलमा टच गर्ने यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर चाहिँ अलिकति जुम गर्दाखेरि कस्टमाइज च्यानल भनेर यहाँनिर आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कस्टमाइज च्यानलमा टच गर्दाखेरि हाम्रो चाहिँ कम्प्युटर मोडमा आउनुहुन्छ वाइटी स्टुडियो तपाईँको चाहिँ हैन। अघि अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटर मोडमा अन भइसकेको छ। अब यहाँ भिडियोमा जान्छु म। कम्प्युटरमा हामीले खोल्दाखेरि यस्तै आउँछ। अब हामीले त्यो भिडियोमा ट्याग लाउने हो, अघि हामीले कपी गरेको छ त्यही ट्याग हामीले यो भिडियोमा चाहिँ लाउनु पर्ने हुन्छ। जस्तै अब यो भिडियो रहेको छ, हामीले यसलाई अलिकति म जुम गरेर देखाइदिन्छु तपाईँलाई। म अलिकति यही देख्न सक्नुहुन्छ, यहाँनिर जुम भयो। पेन्सिलको आइकनमा टच गरिदिउँ र त्यसपछि हाम्रो यहाँनिर अघि क्वेरिजहरू होइन, डिस्क्रिप्सनमा लागेको कुराहरू आइसकेको छ। अब अलिकति डाउनमा जाउँ। डाउनमा गएर सो मोरको अप्सनमा टच गरेर यहाँनिर चाहिँ त्यो हाम्रो ट्यागलाई अघि हामीले यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, म पेस्ट गरिदिन्छु त्यो ट्यागलाई। पेस्ट गरिदिइसकेपछि हाम्रो त्यो ट्याग चाहिँ लागिसकेको छ। यसरी तपाईँले ऱ्यापिड ट्यागबाट ऱ्याङ्किङ ट्यागहरू लिएर राख्ने हो। देख्न सक्नुहुन्छ यहाँनिर 500 वर्डभन्दा तपाईँले मुनि नै राख्नुपर्ने हुन्छ। यसरी तपाईँले ऱ्यापिड ट्यागबाट तपाईँले यसरी चाहिँ ऱ्याङ्किङ ट्यागहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ लाउनु पर्ने हुन्छ। अब ट्याग तपाईँको वाइटी स्टुडियोको एपबाट लाग्दैन। यसरी क्रोममा गएर तपाईँले चाहिँ डेस्कटप मोडलाई अन गरिसकेपछि मात्र तपाईँको चाहिँ कस्टमाइजमा गएर तपाईँले लाउने हो। त्यसपछि यहाँनिर तपाईँले चाहिँ एड इन स्क्रिन र कार्डहरू पनि तपाईँले आफ्नो हिसाबले लाउन सक्नुहुन्छ। यति भइसकेपछि यहाँनिर हामीले सेभ गरिदिउँ है। यहाँनिर माथि हाम्रो सेभको अप्सन छ, सेभ गरिदिउँ। अब यति भइसकेपछि तपाईँको मोनिटाइज छ भने तपाईँले यहाँनिर चाहिँ मोनिटाइजको अप्सनमा गएर विभिन्न एडहरू पनि लाउन सक्नुहुने भयो। भनेपछि हाम्रो प्रपर तरिकाको एसइओ गरेको हाम्रो के भयो त, हाम्रो चाहिँ भिडियो हामीले यहाँनिर रेडी गरिसकेको छ, जसमा हाम्रो थम्बनेल, ट्याग, टाइटल, डिस्क्रिप्सन। अब तपाईँले चाहिँ बेलुका साँझतिर अथवा बिहान 8 बजेतिर तपाईँले चाहिँ एउटा भिडियो अपलोड गर्ने तपाईँले टाइम बनाउनु होला। तपाईँले डेली भिडियो अपलोड गर्ने टाइम, त्यसमा तपाईँले भिडियो अपलोड गरिदिनु भयो भने यो भिडियोलाई अब यहाँनिर पेन्सिलको आइकनमा टच गरेर यहाँनिर चाहिँ भिजिबिलिटीमा टच गरेर पब्लिक गरिदिनु होला। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, भिडियोलाई एसइओ गरेर ऱ्याङ्कमा लान सक्नुहुन्छ। जस्तै यो चाहिँ तपाईँको चाहिँ सर्चेबल टपिकमा हुन्छ। अब भ्लगको कुरा आउँछ, भ्लग बनाउनुहुन्छ भने तपाईँको थम्बनेल राम्रो हुनुपर्ने हुन्छ। भ्लगको पनि एसइओ गर्न सकिन्छ। My first vlog, Nepali vlog, Nepali organic vlog, food vlog, mukbang भन्ने कुरा यो टाइटल ट्यागलाई तपाईँले चाहिँ समेट्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसरी भिडियोलाई के गर्न सक्नुहुन्छ त, एसइओ गरेर सर्च इन्जिन अप्टिमाइज गरेर ऱ्याङ्कमा लान सक्नुभयो भने तपाईँले पनि लाइफ टाइम भ्युज ल्याउन सक्नुहुन्छ र छिटोभन्दा छिटो च्यानललाई ग्रो गरेर मोनिटाइज गर्नुभएको छैन भने मोनिटाइज पनि गरेर इन्कम पनि गर्न सक्नुहुनेछ। मेरो हरेक भिडियोहरू चाहिँ ऱ्याङ्कमा गइरहेको हुन्छ र मेरो प्रायः सबै यो च्यानलको भिडियोहरू चाहिँ सर्चिङबाट आउँछ। तपाईँले साथीहरूले सेयर गर्नुभयो भने साथीहरूले एकछिन हेरिदिन्छ र ब्याक हुन्छ, त्यसरी तपाईँको ड्युरेसन घट्छ तपाईँको। तर तपाईँले चाहिँ एसइओ प्रपर तरिकाले गर्नुभयो भने चाहिने व्यक्तिहरूले आफै आएर तपाईँको युट्युबमा खोजी खोजी तपाईँको भिडियो हेर्छ र त्यसरी चाहिँ तपाईँको भिडियोमा लङ टर्मसम्म चाहिँ भ्युज आउँछ र भिडियोमा तपाईँको चाहिँ च्यानल मोनिटाइज पनि हुन्छ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।